श्रम संस्कृति पार्कमा उद्घाटनको मिति नजिकै गरेको गोर्खा चौतारीको पछिल्लो अवस्था के छ भन्ने कुरा त देखाउनै पर्यो। यसरी यो श्रमदान चौतारी यहाँले देखिरहनु भएको छ है। दर्शक महानुभाव, यो अहिले यहाँले देखिरहनु भएको यो दृश्य, यो सिङ्गापुर तपाईँले हेरिरहनु भएको छ। यस्तो गजबले चेन्ज भएछ यहाँनिर र निकै राम्रो काम भयो दर्शक महानुभाव यहाँनिर। सायद यो यसले नै भन्छ काम कति भयो भन्ने कुरा। नियमित रूपमा हेरिरहने तपाईँ सम्पूर्ण दर्शकहरूले थाहा पाउनुभयो कति परिवर्तन भयो। म सिताङ ब्रिज क्रस गर्दैछु। अत्यन्त गजबले यसरी नम्बरे हटमा नाम लेखिसकिएको छ है। र सिताङ ब्रिज यस्तो देखिएको छ अहिले। यो माथिको पहिरो अहिले कुहिरे भिर भइदिएको छ है। र यो केटिएम चौतारी चिटिक्क छ र तपाईँलाई मैले यो देखाइरहेको छु अहिले। यो नयाँ, यो तलबाट नयाँ लगाएको हो यो अहिले भयो। अध्यक्षज्यूको श्रमदानले रोपेको धान
श्रमदानबाट रोप
एकदमै ठुलो बनाएर नै बितिदिएको छ हावाले निकै यहाँनिर पानीलाई।
धान चाहिँ मजाले सुकेछ।
यो जति छानिएर लड्यो क्या, त्यो माथिको बिउ र यो बिउ चाहिँ एउटै हो। अनि यो चाहिँ फेरि अर्कै बिउ हो।
यो अहिले लडेको जतिमा कति
मैले यो हिजो बेलुका, अस्तिको बेलुका 12 बजे 1 बजीतिर उठेर हेर्दा लडेको थिएन यो। भरे बिहान हेर्दा त सबै सुतिरहेको थियो, पानी पो थियो माथि। आज त पानी सुकेछ पो। आमामाम, त्यो गाराभित्रै पानी जमिरहेको छ क्या।
है।
त्यो अझै हाम्रो यो काटेको छैन। काटेर बिटा लडाएकोमा चाहिँ पानीले चाहिँ पुरा परेको छ। उतातिर झन् मधेसतिर धेरै बिजोग रहेछ, तर पनि हाम्रो पनि यो धेरै बिजोग बनायो नि त। अब यो काटिहाल्नु पनि हरियै छ, नकाटौँ भने पनि त्यो तलको धान त उम्रिन्छ।
मिल्दैन।
अब
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। अहिले बङ्गालको खाडीमा सृजित मोन्था, जुन अहिले मोन्था साइक्लोनको प्रभावले गर्दा अहिले यस्तो भएको छ, पानी नै पानी। र श्रम संस्कृति पार्कमा यतिखेर म साँझ पख भन्दा पनि यतिखेर 4:30 बजेको छ, तर दिउँसो नै हो र राति जस्तो अवस्था भएको छ यतिखेर। र यो ठाउँको बारेमा म तपाईँलाई जानकारी दिन यस्तो उपस्थित भएको छु। निकै पानी परिरहेको छ निरन्तर र यो बङ्गालको खाडीमा सृजित मोन्था साइक्लोनले एउटा निकै ठुलो प्रभाव पारेको छ। 3-4 दिनदेखि निरन्तर निरन्तर चाहिँ तपाईँको पानी परिरहेको छ। सुनसान सुनसान प्रयास छ। र पनि म तपाईँलाई के देखाउन खोजिरहेको छु भने श्रम संस्कृति पार्कमा उद्घाटनको मिति नजिकै गरेको गोर्खा चौतारीको पछिल्लो अवस्था के छ भन्ने कुरा त देखाउनै पर्यो। त्यसको लागि म निकै अँध्यारो अँध्यारो हुँदै गर्दाखेरि पनि म यसरी आइपुगेको छु। तपाईँलाई यो जानकारी दिँदै अगाडि बढ्दैछु। श्रम संस्कृति पार्कको यो प्रवेशद्वार अनि अँध्यारो अँध्यारो जस्तो यो कुहिरोले यति धेरै छोपिरहेको अवस्था छ अहिले। तपाईँले देखिरहनु भएको यो दृश्य भन्नुपर्दा निकै यस्तो बेलामा पनि चाहिँ
ठाउँ पनि बनिने आउट यतैबाट हो कि होइन हौ? हामी त
घुम्न आउनेहरूको राम्रै उपस्थिति रहेको छ। र यहाँ चाहिँ स्पेसल्ली यो ठुलो च्याब्रुङ छ है। र यतातिर यहाँ देखाउँदैछु अगाडि। र स्पेसल यहाँ आज मेरो फ्यामिली परिवारहरू छन् यहाँ अगाडि। हेलो, ल
उल्लु छ आछिमा उल्लु ममे त फोर्टिनबारी
ल, यहाँ देखिरहनु भएको छ यतिखेर यसरी यो श्रमदान चौतारी यहाँले देखिरहनु भएको छ है। ल, दर्शक महानुभाव, अहिले चाहिँ गोर्खा चौतारी क्षेत्र र यो याक्थुङ पार्टी पानी निरन्तर परिरहेको छ र यो सुन्दर संरचना अब 21 गते उद्घाटन हुँदैछ। म यतातिर जाँदैछु। दर्शक महानुभाव, अब भने म तपाईँलाई गोर्खा चौतारीतर्फ अगाडि लिएर जाँदैछु। यहाँ पर आरा धरान छ, सुन्दर आरा धरान। त्यो आरा धरान चाहिँ धरानको इतिहास, धरानको पहिचान पनि हो, किनकि कसरी धरान रह्यो, आरा धरानले पहिचान दिनेछ। र यो सुन्दर गोर्खा चौतारी र अबको यो चाहिँ आउने शुक्रबार उद्घाटन हुँदैछ, ह्यान्डओभर हुँदैछ। र यहाँ यो झन्डा, नेपालको झन्डा, ब्रिटिस, इन्डियन र सिङ्गापुर तीन समूहको यो यहाँनिर झन्डा राखिँदैछ। र यो चाहिँ सबैभन्दा ठुलो खुकुरी अहिलेसम्मको यो 54 फिट लामो खुकुरी गोर्खा चौतारीको यो दृश्य म तपाईँलाई देखाउँदै अगाडि बढाइरहेको छु। युनाइटिङ अल this Gorkhas भनेर लेखिएको छ। र यसो भन्नुको मुख्य कारण चाहिँ यो चाहिँ तीन गोर्खाहरू चाहिँ एक भएको हो होइन। र यतिखेर यहाँ फर्किँदै हुनुहुन्छ हाम्रो माली दिदीबहिनीहरू। छुट्टी भयो, ल है ल ल। यसो भन्दै म यतातिर अगाडि बढिरहेको छु। जुन चाहिँ यहाँनिर आज चाहिँ खुल्ला बनाइएको रहेछ, म यता लिएर जाँदैछु। आज पहिरोले पुरेको थियो र पनि चाहिँ आज अत्यन्त सुन्दर यो संरचना बनेको छ। युनाइटिङ अल this Gorkha भनेर लेखिएको छ। र यहाँ चाहिँ चार जोडी खुकुरी रहेको छ। अनि यो सँगै अत्यन्त सुन्दर यी संरचनाहरू, यतातिर ब्रिटिसको र मासतिरपट्टि सिङ्गापुर र अर्कोतिर चाहिँ इन्डियन आर्मीको चाहिँ पहिचान रहेको छ। दर्शक महानुभाव, यो अहिले यहाँले देखिरहनु भएको यो दृश्य, यो सिङ्गापुर तपाईँले हेरिरहनु भएको छ। यो दृश्यले के भन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ एउटा युनाइटिङ अल this Gorkha भनेर लेखिएको बोर्डबाट मैले यहाँलाई भित्र छिराएँ र यहाँ चाहिँ भित्र यस्तो छ अहिले। दर्शक महानुभाव, अब यस्तो कुहिरो छ, कुहिरोसँगै चाहिँ यो तपाईँको कस्तो छ भने अहिलेको यो अत्यन्त पानी परिरहेको अवस्था र आराधरानलाई बिस्तारै कुहिरोले छोप्दै गरेको अवस्था छ यहाँ है। अनि यहाँ जुन छ सोलु दुधकुण्ड पोखरी, यस्तो अवस्थामा पनि चाहिँ अहिले काम भइरहेको छ। उद्घाटनको लागि अत्यन्त तीव्र गतिमा काम भइरहेको हो। आराधरानको यो गार्डन यस्तो छ। यो अहिले आराधरान यस्तो छ। यो दृश्य मैले यहाँलाई देखाइरहेको छु। अब यता लिएर जाँदैछु तपाईँहरूलाई। यहाँ चाहिँ जुन यतातिर गोर्खा चौतारी क्षेत्र जुन चाहिँ काम तीव्र गतिमा भइरहेको छ अहिले यो क्षेत्रमा। र नम्बर हट दिउँसै अहिले रात पर्ने गरी यति अँध्यारो भएको छ यहाँ, किनकि कुहिरो लागिरहेको छ। तर पनि म तपाईँलाई यहाँ आज अरू देखाउँदैछु सिताङ ब्रिज, यो यहाँनिर कसरी काम भइरहेको छ भन्ने बारेमा यहाँ देखाएँ। वाउ, ल आज यस्तो गजबले चेन्ज भएछ यहाँनिर र निकै राम्रो काम भयो जस्तो अनुभव यहाँनिर। सायद यो यसले नै भन्छ काम कति भयो भन्ने कुरा।
नियमित रूपमा हेरिरहने तपाईँ सम्पूर्ण दर्शकहरूले थाहा पाउनुभयो कति परिवर्तन भयो। म सिताङ ब्रिज क्रस गर्दैछु। सिताङ ब्रिज क्रस गर्ने क्रममा यहाँ देखिरहनु भएको छ, यति गजबको भएछ यहाँ काम आज। र यता लान्छु अब म माथि जुन चाहिँ के छ भन्दाखेरि चाहिँ माथि लाबुङ भ्यू पोइन्ट र केदेम चौतारी छ, त्यतातिर के भइरहेको छ। र दर्शक महानुभाव तपाईँले हेरिरहनु भएको यो अत्यन्त गजबको यो ठाउँमा चाहिँ यसरी बनेको छ। आज यो नम्बरी हटमा पनि चाहिँ नाम लेखिएको छ। अत्यन्त गजबले यसरी नम्बरी हटमा नाम लेखिसकिएको छ है। र सिताङ ब्रिज यस्तो देखिएको छ अहिले। र सिताङ ब्रिजदेखि यहाँ मासतिर निकै रात परेको जस्तै छ, तर अहिलेको 4:30 मात्रै बजिरहेको हो बेलुकाको। र अब यता लान्छु यहाँ तपाईँहरूलाई। एकदम युद्ध स्तरमा काम भइरहेको छ, किनकि उद्घाटनको मिति नजिकै गर्दाखेरिको काम युद्ध स्तरमा भइरहेको छ। यो पानी परिरहँदा कतै फेरि चाहिँ समस्या होला कि भनेर चाहिँ काम गरिरहनु भएको छ। यता काममा अझै पनि राति पनि लागिरहनु भएको छ। र आज तपाईँहरूलाई देखाएँ मैले कुहिरो माथिबाट यो गोर्खा चौतारी। ओहो ल हेर्नुहोस् है। र यता लान्छु, चिटिक्क बन्दैछ यहाँनिर। रात परिसकेको अवस्था जस्तो अनुभूत हुने गरी यहाँ हाम्रो यो मासतिरको यो जुन पुनेन्द्र मामाहरूले कुलो खन्नु भएको थियो, कुलो खनेको ठाउँ चाहिँ यही हो। निकै कुलो खनेर छेक्नु भएको छ। तर पनि यो माथिको पहिरो अहिले कुहिरे भिर भइदिएको छ है। र यो केदेम चौतारी चिटिक्क छ। र तपाईँलाई मैले यो देखाइरहेको छु अहिले। यो नयाँ, यो तलबाट नयाँ लगाएको हो यो अहिले भयो भनेपछि
हजुर, पहिला त्यतिको थियो, अहिले यो हाइटमा फेरि बराबर।
ए यो मुनिको खुट्टा ल के रात परेको जस्तो छ त आज त।
हजुर। हजुर, रात पऱ्यो अब त।
रात त परेको होइन, कुहिरोले खतम बनायो होइन।
हजुर, बादलले गर्दाखेरि। हजुर
हामी यसरी अँध्यारोमै बोलिरहेछौँ। हाम्रो भाइको चाहिँ चस्ससँग दारी देखिन्छ।
हजुर, मान्छे नदेखेपछि
अनि के छ अनि यताको खबर चाहिँ ठिक छ है? ल ठिक हुनु पर्यो। यसरी गोर्खा चौतारीमा काम भइरहेको म यहाँलाई जानकारी गराउँदछु महानुभाव। आज अब उद्घाटनको तयारी तीव्र गतिमा भइरहेको छ, त्यसको लागि पनि चाहिँ अहिले यो है यसरी काम गरिरहनु भएको छ उहाँहरू। र अब म यहाँबाट गोर्खा चौतारीको सम्पूर्ण दृश्यहरू मैले देखाएँ। र पहिरोले खासै त्यस्तो केही गरिदियो भनेर धेरै चिन्ता र चासोको कुराहरू थिए, तर आज त्यो भएन भन्नुपर्छ। यो निरन्तरको 4 दिन जतिको पानीले पनि निरन्तरको झरीमा गोर्खा चौतारी आइपुग्दा गोर्खा चौतारी चिटिक्क देखिँदा मन नै हर्र हुँदो रहेछ है। मैले यहाँलाई यो देखाएँ। वास्तवमै एउटा तीनवटा लाउरे समूहले बनाउन खोजेको यो ठाउँ एउटा सुन्दर बनेको छ। र तपाईँलाई भनौँ यो MTV online TV YouTube channel मार्फत यो मोन्था चक्रवातको चाहिँ प्रभावको कुरा र एकैछिन गोर्खा चौतारीबाट म तपाईँहरूलाई थोरै धरान 4 का वडाध्यक्ष धनबहादुर राईसँग आज मैले भेटेको छु र उहाँले केही कुरा भन्दै हुनुहुन्छ र उहाँले केही कुराको बारेमा जानकारी दिइरहनु भएको छ। यो निरन्तरको वर्षाले उहाँको धान खेतमा क्षति पुगेको छ भन्ने कुरा छ। उहाँको धान खेततर्फ लागौँ है त। पानी परिरहेको छ। आज धरान 4 का वडाध्यक्ष धनबहादुर राई हाम्रो अगाडि हुनुहुन्छ। अध्यक्षज्यूलाई निकै क्षति गरेर यहाँनिर यो रोपाइँ गर्दै गरेको देख्थेँ। सायद यतातिर हामीलाई लगेपछि पक्कै पनि यहाँ धानबारीतिर होला जस्तो छ है।
एकदम क्षति पुऱ्यायो नि हौ, के गर्ने,
के भयो भनेर आज हामी जाँदैछौँ लो धानबारीतिर।
खतम पार्यो नि हाम्रो। यो श्रमदाताले रोपिदिएको धान त हेर्नु त खतम भयो, के गर्ने? हेर्नु न त्यस्तो एउटै छैन धान।
ओहो,
अब यो धान त यहीँ पो उम्रिने भयो त, हेर्नु त धान
यो समुद्री लाहो मोन्था चक्रवातले खतम बनायो।
त्यो पारेर खतम पारेको।
हावा चलेको नि होइन हौ फेरि।
ओ my God, ल यो तपाईँले लडाउनु भयो होला मजाले मिलाएर। आमामामामामामा,
अनि यो त धान त उम्रिएको नि।
लु
ल यही खाएर भन्ने थियो।
ए मान्दुमे
अध्यक्षज्यूको श्रमदानले रोपेको धान।
श्रमदानबाट रोपेको र श्रम यो धानको चामलको भात खाएरै श्रम पनि गर्ने अध्यक्षज्यूसँग छु।
अब यसलाई के गर्ने?
तर यो धान त यहाँ सबै सुतेछ। अध्यक्षज्यू
अब यो त उम्रिन्छ पो धान त।
कति साह्रो नुङ्रा लागेको तपाईँको धानलाई पुरै सुतेछ त।
यो त अलिकति
अनि यो पनि त हेर्नु त बिचरा है, यो चाहिँ किसान गर्नु कम्ती
धानको हालत।
तल यहाँभन्दा बेसी छ।
गाह्रो छ र भन्नु सजिलो हुन्छ है। ओहो बाटो अलिक
अलिकति धानको बोट हाइट भएर पनि होला मेबी सायद।
अनि यो धेरै फलेर थाम्न नसकेको होला कि?
दिनुभएको उहाँको चाहिँ यो दुई खालको बिउ परेको हुनाले गर्दा पनि अब धान चाहिँ एक खालको चाहिँ अग्लो भएको हुनाले ढलेको अनि एक खालको चाहिँ ढलेको छैन भनेर चाहिँ भन्नुभयो।
यो श्रमदानबाटै रोपिएको यो धान चाहिँ हावाले फ्याँक्ने क्रममा यो अवस्था हावाले
अब हेरौँ न होइन, यो चाहिँ यहाँ अब होइन
ल है ल, हालत।
अनि 15-16 मुरी चाहिँ फल्दो रहेछ उहाँको
ल अध्यक्षज्यूको धान सबै
त्यति बेला चाहिँ धान चाहिँ अनि 15-16 मुरीले त बगैँचा खानु छ होइन।
ल्याप्पै एकदमै यो चाहिँ फुटबल खेल्ने ग्राउन्ड जस्तै बनाएर एकदमै ठुलो बनाएर नै लिपिदिएको छ हावाले।
तर यहाँ अब यो बाटोले गर्दाखेरि चाहिँ धान चाहिँ मजाले सुतेछ क्या, हेर्नुहोस् त।
निकै यहाँनिर धानलाई निकै नष्ट भइसकेको पाकि
अध्यक्षज्यूको धान।
सोत्तर भएको छ। यसलाई के गर्ने अध्यक्षज्यू? अब
अब के गर्नु खै, यस्तो हालत बनाइदियो हेर्नु त यहाँ।
उठाउँ भने पाकिसकेको छैन, हावा आएको जसरी होइन।
कसरी लडेको धान हेर्नु त, कसरी लडेको यो। फेरि यो बिउ छ नि ठ्याक्कै छानेर लडेको छ। यो मैले त्यो एकचोटि अन्तर्वार्ता दिन भेषमा म हिलो लाएर थिएँ नि,
यहाँ देख्नुहुन्छ ल्याप्पा लिपिरहेको छ।
ल
ओहो हो,
त्यो पतङबाट लिएर रोपेको बिउ चाहिँ हो यो।
ल ढुकुरले पनि खाँदैछ,
यो पत्रङबारीको बिउ
यो चाहिँ यो माथिल्लोपट्टिको साथीले दिएको, यो रामजीले दिएको बिउ, यो चाहिँ लडेको छैन, यो चाहिँ लड्यो।
यो कहाँ कहाँ करे अध्यक्षज्यू?
यो पत्राङबारीको
यो बिउ चाहिँ कुन धान?
यो कुन धान हो त?
धान चाहिँ कुन हो?
रन्जितै भन्छ, कुन रन्जित हो।
ए रन्जित।
यो जति छानिएर लड्यो क्या, त्यो माथिको बिउ र यो बिउ चाहिँ एउटै हो।
पुरै हो।
अनि यो चाहिँ फेरि अर्कै बिउ हो। यो
यो अहिले लडेको जतिमा कति?
मैले यो हिजो बेलुका, अस्तिको बेलुका 12 बजे 1 बजीतिर उठेर हेर्दा लडेको थिएन यो। भरे बिहान हेर्दा त सबै सुतिरहेको थियो, पानी पो थियो माथि। आज त पानी सुकेछ पो, पानी पानी थियो माथि,
ओ my God,
यो पानीकै कारणले हो अध्यक्षज्यू
पानीको कारणले।
होइन यो अलिकति हाइट पनि रहेछ नि त बढी यो धानको होइन,
हेर्नु त, अब यो चामल खाँदै श्रम गरौँ, घरको सामपाङलाई सपोर्ट गरौँ भन्ने कत्रो थियो, धान खत्तम बनायो।
चाना ठिकै छ त। अब यो साल यस्तो भइहाल्यो, अर्को साल फेरि होला नि
पोहोर पनि फेरि अगुवा बिउ भएर यस्तो भयो होइन, यसपालि फेरि पछुवा बिउ भएर
है।
पछुवा
यस्तो भयो। छठ पूजाको वरिपरि हाम्रो यो धान पाकिदिएको भए यस्तो हुँदैन थियो।
भने।
छठ पूजा पछाडि यस्तो हालत भयो,
जस्तै अहिले पनि अब एक हप्ता जति पानी नपरे भए चाहिँ यो धान पाकिसक्थ्यो छैन,
यस्तो दामी हुन्थ्यो। अब यो काट्दा पनि हुन्थ्यो नि, यो धानले घाम लागेको बेलामा त मिल्दैन, यो खत्तम बनायो।
हुन्थ्यो। अब अहिले त मिल्दैन होइन, ठिकै छ। अब यो धान उठ्छ।
लु यहाँहरूलाई धन्यवाद छ, मेरो रिपोर्टिङ गरिदिनु भयो।
अनि
यो श्रमदाताले रोपिदिएको धान फेरि, श्रमदानबाट रोपेको धान।
श्रमदानबाट रोपिएको
ल हेर्नु त,
श्रमदान सकेर आएर
यो कति एरियामा रोप्नु भएको छ अध्यक्षज्यू धान?
यो होला हौ 4-5 कट्ठामा होला।
4-5 कट्ठामा लगभग कति मुरी जति फल्थ्यो होला अध्यक्षज्यू यो?
पोहोर 10 मुरी जति फल्यो थियो, यसपालि 15-16 मुरी फल्छ जस्तो लागेको थियो मलाई। यसपालि नै झन् यस्तो भयो,
15-16 मुरी धान अब 10मै झऱ्यो।
10मै झऱ्यो, साउको साउमै भयो।
यस्तो अवस्था आयो धान जुन चाहिँ यहाँले देखिरहनु भएको छ है।
ठिक छ होइन। अब के गर्ने, यो प्राकृतिकको खेल हो होइन, मान्छेले भनेर हुँदैन,
ओहो ल हेर्नुहोस् त,
हुँदैन।
कतिखेर हावा आउँछ कतिखेर पानी पर्छ थाहा हुँदैन
दर्शक महानुभाव
लु हामीले यो घरमा अनुमति नलिकन लडेको छैन।
होइन। त्यो भएको हुनाले गर्दा
अध्यक्ष, अब यो पछिल्लो समय यो मोन्था चक्रवातको असर नेपालमा अथवा स्पेसली धरानको कुरा गर्दा धेरै क्षति गरेछ बाली नालीमा किसानलाई,
अझै त्यो काट्नेलाई,
पहाडी क्षेत्रमा पनि अझ
काट्नेलाई
काटेकोलाई त त्यो पाँजा झन् मैले आज रामपुर जाँदा हेरेको, आमामा त्यो गाराभित्रै पानी जमिरहेको छ क्या।
है।
काटेर सुकाएको
त्यो अझै हाम्रो त्यो काटेको छैन, काटेर बिटा लडाएकोमा चाहिँ पानीले चाहिँ पुरा परेको छ। उतातिर झन् मलेसिया धेरै बिजोग रहेछ, तर पनि हाम्रो पनि यो धेरै बिजोग बनायो नि त। अब यो काटिहाल्नु पनि
नभयो,
मिल्दैन,
हरियै छ, नकाटौँ भने पनि त्यो तलको धान त उम्रिन्छ।
पाएको छैन।
अब बाँधेर उठाउनु सम्भवै छैन
त्यो अब बाँधेर उठाउनु पर्यो
बाँधेर उठाउनु
त्यो।
है।
सम्भव छैन।
त्यो कोही कोही लडेको भए पो उठाउनु, अनि यसरी सोत्तर भएको छ कसरी उठाउनु त्यो पीडित।
आज वडा अध्यक्ष पीडित, धरान 4 का वडा अध्यक्ष ढुङ्गे कला पार्क।
पानी पर्दा फुलहरू बाँच्यो त्यसमा खुसी
खुसी
हो, बिरुवाहरू
होइन। अब एकदमै बिरुवाहरू मरिसकेको थियो त्यो पानी परेकोमा, तर यो यसरी लड्दा चाहिँ यो धान क्षति भयो क्या तपाईँको।
बाली नाली चाहिँ अब होइन
ओहो
अब यो माथिल्लोपट्टि सबै काटिसकेको छ, त्यो यो सँगैको बिउहरू मात्रै काट्न बाँकी छ।
फल्दाखेरि।
उहाँहरूको चाहिँ उठायो त्यो छठ पूजाको वरिपरि उठाउनु भयो। पानी छठ पूजा वरिपरि पर्छ भन्दै थियो, भरे त छठ पूजा त कति 3-4 दिन पछाडि पो डह्रो पऱ्यो त पानी त।
है,
म त आधी घाम लाग्छ भनेको आज पनि पानी परिरहेछ। यो प्रकृति पनि हाम्रो विरुद्धमा छ।
के गर्ने?
कृषकहरूको होइन?
एकदमै कृषकहरूको अब यति धानले त एउटा परिवारले त एक वर्ष खान पुग्थ्यो नि त मजाले। अनि त्यो पुग्ने कुरामा अब क्षति भयो, कम भयो नि त। त्यसो हुनाले अलिकति दुःख लाग्छ। अब आज भोलिदेखि घाम लाग्यो भने त केही हुँदैन यो, किनभने पानीले यो धान उभिने बित्तिकै काट्दा भइहाल्छ। तर अब अझै 2 दिन 3 दिन पानी पऱ्यो भने त यहीँ नै उम्रिन्छ तपाईँको।
सक्यो। धन्यवाद।
ल धन्यवाद यहाँहरूलाई।
दर्शक महानुभाव, वडा अध्यक्षज्यूको पीडा जस्तै थुप्रै देशभरिका किसानहरूको पीडा उस्तै छ। यतिखेर कोदो ढलेको छ, धान ढलेको छ है। यसले गर्दाखेरि पनि चाहिँ अहिले भन्नुपर्दा चाहिँ निकै समस्या सृजित भएको छ। यो निरन्तरको वर्षा, यो पानी पनि दर्केर पानी पर्ने चाहिँ त्यस्तो छैन होइन, तर कस्तो छ भन्दाखेरि चाहिँ अत्यन्त फिस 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 परिरहेको, कहिलेकाहीँ चाहिँ अलिकति दर्केर परेको छ, त्यो बाहेक केही छैन। तर जताततै पानीको मूलहरू फुटिरहेका छन्। यिनै विषयहरू राखे दर्शक महानुभाव, हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै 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 धन्यवाद भन्दै यो मोन्था चक्रवातको जुन एउटा डेभलप भएको छ त्यो बारे जस्तै अहिले त्यसले गर्दा निकै ठुलो समस्याहरू सृजित भएको छ र सुरक्षित रहौँ, प्रकोपबाट जोग्यौँ र यात्रा गर्दा निकै सजगता अपनाउनु पर्ने देखिन्छ भन्दै सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गोर्खा चौतारी बेहुली झैँ चिटिक्कै सिँगारिँदैछ भन्दा फरक पर्दैन भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।